हाय हेलो साथीहरू, नमस्कार। के छ साथीहरू, आरामै सन्चै हुनुहुन्छ? म पनि आरामै छु साथीहरू। र साथीहरू, आज म हजुरहरू सबैजनाको साथमा यो हाम्रो जलकन्या माताको दर्शन गर्न लिएर जाँदैछु। यो माताको मन्दिर कहाँ रहेछ भन्दाखेरि हाम्रो झापा धाइजनको 3 किलोमिटर पश्चिम, हाम्रै झापा कालीस्थानदेखि दक्षिणपट्टि र पूर्वपट्टिको बिचमा रहेको लगभग 1.5 किलोमिटर पूर्व दक्षिणमा रहेको जलकन्या मन्दिरको आज हामी दर्शन गर्नेछौँ भन्दै म यहाँहरूलाई स्वागत गर्न चाहेँ। यहाँहरूको सपरिवारमा हाँसी खुसी मङ्गल रहोस्। हवस् त साथीहरू, आजको लागि ल साथीहरू, यो चाहिँ सिमल चोकमा पर्दो रहेछ यो जलकन्या बुढा नीलकण्ठ पीठ। हेर्नुहोला साथीहरू सबैजनाले है, मैले समग्रमा यहाँ देखाएको छु। म भित्र पसेर पनि यहाँहरूलाई सबै देखाउने छु। म यो बाहिर गेटबाट हजुरहरूलाई यो दृश्य देखाइरहेको छु अहिले। यो निर्माणाधीन अवस्थाको मन्दिर रहेछ, यहाँ हेर्नुहोला। म यहाँ भित्र पसेर पनि देखाउने छु अहिले हजुरहरूलाई है। यो चाहिँ हाम्रो भण्डार कोठा रहेछ, के के राखन धरन। यहाँ गुरुजी सुत्ने ठाउँ होला कि के हो यो, मान्छे यहाँ हुनुहुन्न। हेर्नुहोला, माइक रहेछ, कुर्सी रहेछ, तिर्पलहरू रहेछन्। पक्कै पनि यो भण्डार कोठा हो। हेर्नुहोला साथीहरू। भित्री गेट रहेछ यहाँनिर है। यो निर्माणाधीनको अवस्था, निर्माण भइरहेको छ जलकन्या मन्दिर, हेर्नुहोला। यहाँ हाम्रो मिस्त्रीजी काम गरिराख्नु भएको छ, धमाधम काम चलिराखेको छ, निर्माण भइराखेको छ। क्या दामी बनाएको रहेछ अगाडिपट्टि ठ्याक्क जोरसिंह। दुईटा कालीको मन्दिर, यता पनि काली यता पनि काली, जोरसिंह। यता हाम्रो हनुमानजी हेर्नुहोला, गदा काँधमा लिएर एकदम भिड्नलाई एकदम तयार भए जस्तो हुनुहुन्छ, बडा रमाइलो। यता हाम्रो गणेशजी हुनुहुन्छ। यो चाहिँ हाम्रो गणेशको मूर्ति, कोठा बन्द गरेर राख्नु भएको रहेछ हाम्रो गणेशजीलाई, खुल्ला राख्नु पर्थ्यो। यो चाहिँ हाम्रो काली माताको मूर्ति। शिवजीलाई लात्ताले हानेर चाहिँ जिब्रो तोक्नु भएको छ। यता हाम्रो घन्टी, मैले पनि यहाँ घन्टी बजाएँ। घन्टी बजाएँ मैले पनि यहाँ है। ए दुई ठाउँमा घन्टी रहेछ, हेर्नुहोला। यी भक्तजनहरूले दान गरेका घन्टी हुनुपर्छ। अब यहाँ सोधापुछा गर्ने मान्छे त कोही हुनुहुँदो रहेछ, पुजारी पनि हुनुहुँदो रहेनछ यहाँनिर। यहाँ अर्की काली माता हुनुहुँदो रहेछ, हेर्नुहोला साथीहरू। पूर्वपट्टिको दृश्य हेर्दै जानुहोला। यहाँ शिला हुनुहुन्छ, त्रिशूलहरू। उतापट्टि शिवजीको मूर्ति रहेछ ठुलो। म त्यहाँ छेउमा नजिकमै जाँदैछु, जाँदा अलिकति हल्लिन्छ होला। यहाँ चाहिँ शिवजी बस्नुभएको रहेछ, कैलाश पर्वतमा बसे चाहिँ बस्नुभएको छ। यता नन्दी महाराज हुनुहुन्छ। यहाँ चाहिँ साथीहरू 11 मुखे नाग राजा हुनुहुँदो रहेछ, नाग देवता। यहाँ हेर्नुहोला, बडा सुन्दर, यहाँ चाहिँ बडा सुन्दर दृश्य रहेछ साथीहरू, हेर्नुहोला यहाँ है। यो जलकन्या मन्दिरमा एकदम साह्रै दामी बनाउनु भएको रहेछ। हामी सबैजना यो मन्दिरमा आएर दर्शन गर्नुहोला सबैजनाहरू। अझै निर्माण भइरहेछ, अझै आकर्षित बनाउने यो समितिको आकाङ्क्षा छ। हजुरहरूले पनि साथ सहयोग पुर्याइदिनु होला, एक इँटामा दुई इँटा थपिदिनु होला साथीहरू है। यो चाहिँ पोखरी रहेछ साथीहरू, हेर्नुहोला। यताबाट आएर यसरी यता जाने बाटो यो, हेर्दै जानुहोला साथीहरू है। यहाँको दृश्य अति सुन्दर रहेछ, हेर्नुहोला। यहाँनिर चाहिँ अब विष्णु भगवानको पाइला, यहाँबाट ओर्लिएर चाहिँ ठ्याक्क यहाँ विष्णु भगवानको पाइला, यहाँनिर चाहिँ हेर्नुहोला विष्णु भगवान सुतिराख्नु भएछ, बुढा नीलकण्ठ सुते झैँ। हेर्नुहोला साथीहरू है, यहाँनिर आनन्दपूर्वक सुत्नु भएको छ। पोखरी वरिपरि पोखरीको माझमा शिलाको शालिग्रामको सिराने लगाएर सुतिराख्नु भएको छ। साह्रै सुन्दर दृश्य यो जलकन्या मन्दिरको। तल्लो मन्दिर रहेछ, माथिल्लो मन्दिर अर्कै रहेछ, यो तल्लो अर्कै रहेछ, दुईटा रहेछन् जलकन्या मन्दिर।
यहाँ चाहिँ फोहोर राख्ने ठाउँ रहेछ, फोहोर मैला कचेराहरू हाल्ने डस्टबिन चारवटा रहेछन् यहाँ। हामीले वरिपरिको दृश्य हेरिसक्यौँ सबैतिरको है साथीहरू। अब हामी यो बिचको मूल मन्दिरमा हामी आउँदैछौँ। अब यो बिचको मेन मन्दिर यो माता जलकन्या देवीको मूर्ति हेर्नुहोला। यहाँ सबैजना आएर दर्शन गरिदिनु होला। साह्रै सुन्दर, आकर्षित, अझै यसलाई पनि अझ आकर्षित बनाउने यहाँको समितिहरूको इच्छा र आकाङ्क्षा छ। र यसमा हजुरहरूले पनि केही कुछ एउटा इँटामा दुईवटा इँटा बनाइदिनुहुन्छ भन्ने आशा गर्दछु म पनि। साथीहरू, हजुरहरू सबैजना हैँसे महस्ते गरेर यहाँहरूलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाले म यो भिडियो यहाँ गरिराखेको छु, देखाइरहेको छु हजुरहरू सबैजनालाई। सबैजनाले आएर यो जलकन्या मन्दिरमा दर्शन गरिदिनु होला, सबैजना पालिदिनु होला। भक्त महानुभावहरू,
यहाँ है उता पुग्लुकै होला नि।
हुँदैन हुँदैन, यहाँ म छु नि यता।
धर्मप्रेमी महानुभावहरू सबैजना है। अब यहाँ हाम्रो मिस्त्रीहरू काम गरिराख्नु भएको छ, हेर्नुहोला। हजुर चाहिँ
हामी मिस्त्री नै हो,
ए उहाँ पनि मिस्त्री हुनुहुँदो रहेछ। यता भाइ चाहिँ, भाइ पनि मिस्त्री नै हो।
पनि मिस्त्री नै हो भाइ।
ए यहाँ मिस्त्रीजीहरू हुनुहुँदो रहेछ है। साह्रै सुन्दर मन्दिर है साथीहरू, आउनुहोला, अवश्य आइदिनु होला साथीहरू है।
शक्तिपीठ हो, शक्तिपीठ।
ल यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यो जलकन्या मन्दिरको विस्तृत जानकारी दिन मिल्थ्यो कि भनेर मैले हजुरसँग आग्रह गरेँ।
नमस्कार, म यो जलकन्याको एउटा गाउँको मान्छे भक्त एउटा सेवामा लागेको छु। यहाँनिर अब कस्तो छ भने जलकन्या माताको शक्तिपीठ एउटा मन्दिर हाम्रो झापा अर्जुनधारा 10 निवासी त्यसै ठाउँमा। यहाँनिर भनेको धेरैवटा कुराहरू हुनुहुन्छ आमाको ठाउँमा। यहाँ अगाडि जुन देख्दै हुनुहुन्छ अगाडि भएको पाथिभराको शिर छ। त्यसपछि यहाँनिर यतापट्टि बुढानीलकण्ठ हुनुहुन्छ विष्णु भगवान।
शेषनाग,
अनि यहाँनिर हुनुहुन्छ मन्दिरको शेषनाग यहाँ अन्डरग्राउन्डभित्र।
उता
यहाँनिर हुनुहुन्छ महाकाली माता।
शिवजी,
अनि उता पछाडिपट्टि हुनुहुन्छ शिवजी। त्यस पछाडि यता आउँदाखेरि महाकाली देवी हुनुहुन्छ। त्यसपछि उतापट्टि हुनुहुन्छ वन देवी थान। त्यसपछि यहाँभित्र रहेको यो मूल मन्दिर जलकन्या देवी शक्तिपीठ मूल मन्दिर।
जलकन्या,
हजुर
यहाँनिर धेरै भक्तजनहरू आउनुहुन्छ, सेवा गर्नुहुन्छ।
हजुर हजुर
यहाँनिर कुनै पनि
दुखी बिरामीको उपचार
दुखी बिरामी कष्ट परेको मान्छेको सेवा गर्नुहुन्छ।
हजुर हजुर हो,
सेवा नै धर्म हो। यहाँनिर यति उति भन्ने रेट तोकेको छैन।
छैन
यो मन्दिर निर्माण भनेको समितिको कसैको अधिकार छैन, व्यक्तिगतको नाममा हो।
छैन। हजुर
उहाँले सबै आफूले परिश्रम दुःख मेहनत गरेर यो यतिको संरचना बनाउनु भएको हो।
हजुर
स्व इच्छाले भनेको
सो इच्छाले, उहाँको सो इच्छाले भित्रै मनदेखि उहाँकै जग्गा हो यो। यो सबै जति पनि देख्नुभएको छ हजुरले, कम्पाउन्ड सबै घेर्नु भएको छ, सबै तपाईँले भिडियो जति बनाउनु भएको छ उहाँ सबैको हो यो।
हजुर। यो जग्गा चाहिँ कसको हो?
जग्गा त मन्दिरको नाममा दिएको छ, सरकारको नाममा,
यो जग्गा मन्दिरको नाममा छ, सरकारको नाममा छ।
ए अच्छा अच्छा।
हामीहरूकै नाममा।
यो अहिले कसले रेखदेख गर्दैछ त यहाँ?
गुरु प्रदीपपुरी भन्ने
गुरु प्रदीप पुरीले रेखदेख गर्दै हुनुहुन्छ यहाँनिर।
गुरु प्रदीप पुरीले रेखदेख गर्दै हुनुहुन्छ, उहाँकै माताहतमा चलिराखेको छ।
हजुर हजुर, चलिरहेको छ।
उहाँ अहिले कहाँ हुनुहुन्छ?
बाहिर
उहाँ अहिले बाहिरतिर हुनुहुन्छ।
ए बाहिर हुनुहुन्छ।
हजुर, बाहिर कामको सिलसिलामा हुनुहुन्छ उहाँ अहिले।
बाहिर कुन ठाउँमा? ए
यहाँ चाहिँ हामी सेवा गर्ने, अब यहाँ अब रेखदेख गर्ने, बढार कुरार गर्ने, यहाँको अब हाम्रो सबैजनाले यहाँ जति सेवा गऱ्यौँ त्यति अब आमाले एउटा शक्ति भावले
हजुर,
स्व इच्छाको दान मात्रै यहाँ लिन्छ,
सो इच्छाले यहाँ दान जसले जहाँबाट सो इच्छाले भित्र आत्मादेखि खुसी भएर दिनुहुन्छ त्यो दान मात्रै यहाँको भगवतीले लिनुहुन्छ। यति भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउँछु।
पैसा उठाइँदैन।
हस्, जय श्री राधे।
धन्यवाद।
साथीहरू, अब यो जलकन्या मन्दिरको विस्तृत जानकारी यहाँको रेखदेख गर्ने हाम्रो भाइले प्रस्ट्याउनु भएको छ। हजुरहरूले उहाँको मुखार बिन्दबाट सुनिहाल्नुभयो। मैले यहाँ हजुरहरूलाई सबै दृश्य देखाएको छु। हजुरहरूले हेरिदिनुहुन्छ भन्ने पूर्ण आशामा छु र हेरिदिइराख्नु पनि भएछ, साथ सपोर्ट दिइराख्नु भएको छ। हजुरहरू मेरो साथमै हुनुहुन्छ भन्ने आशामा छु। घन्टी यहाँ बजाउँदै हुनुहुन्छ भक्तजनहरूले है। ल, धन्यवाद साथीहरू, नमस्कार। म भोला ढकालको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन। र आज हामीले जलकन्या माताको दर्शन गरिसकेका छौँ। अति राम्रो सुन्दर दृश्य हामीले हेरिसकेका छौँ र सबैजना साथीहरू मेरो साथमा हुनुहुन्छ, म हजुरहरूको साथमा छु। हामी सबैजना भएर यो मन्दिरको दर्शन गरेका छौँ आज। र भन्दै म यहाँहरूसँग आजको लागि छुट्टिन चाहन्छु साथीहरू, र धन्यवाद। यदि मेरो युट्युब च्यानलमा सबैजना साथीहरूलाई स्वागत छ। साथै यदि मेरो युट्युब च्यानलमा नयाँ कोही हुनुहुन्छ यदि भने एक सब्सक्राइब, एक लाइक, एक कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला साथीहरू। हवस् त, धन्यवाद।